बोल्नुहोस्।
प्रब्लम होला।
ल एक होस्, मेन चाहिँ त्यो हो क्या, तुल दाइले जति भनेको छ सुन्यो भने
होइन, नानाथरी बोलेर हुनेवाला केही छैन है। यो उनीहरूले चाहिँ होइन टिकटकलाई चाहिँ लास्टै दुर्गन्धित बनाइसक्यो है, दुर्गन्धित बनाइसक्यो हो। त्यसको प्रतिकार मात्र गरेको हामीले। उनीहरू होइन 6-7 महिनादेखि होइन भिडियो फोटोहरू बिगारेको छ हाम्रो दिदीबहिनीहरूको होइन, हाम्रो आमाहरूको, भाइ बुहारीको होइन, इभन तुल दाई सम्पूर्ण सबै आइजे फ्यामिलीहरूकै। कसले के गर्यो भन्दा आइजे फ्यामिलीको मेम्बरले, कसले के गर्यो भन्दा आइजे फ्यामिलीको चाहिँ मान्छेले गर्यो भनेर चाहिँ जतिखेर पनि लान्छना लाउने है, आइजे फ्यामिलीलाई चाहिँ नराम्रो भन्ने होइन, फोटो भिडियोहरू बिगार्ने उनीहरूले गरेको हो नि त सुरुवात। अब उनीहरूले गरेको सुरुवातलाई चाहिँ हामीले चाहिँ प्रतिकार गरेको मात्रै हो होइन। हामी यहाँ आएर होइन उनीहरूसँग कुनै एउटै कुरोमा के डिबेट गर्न चाहन्छौँ भन्दा होइन, ठिक छ बाबा तिमीहरूलाई होइन चाहिएको क्लियर होइन टिकटक चाहिँ दुर्गन्धित नहोस् भन्ने तिमीहरू चाहन्छौ भने जो जो मान्छेहरूले चाहिँ त्यस्तो फोटो भिडियोहरू बिगारेको छ होइन, उनीहरूले चाहिँ त्यो क्लियर गरोस् न, डिलिट गरिदियोस्, खलास हामी पनि यताबाट गरिदिन्छौँ। तुलदाले जिम्मा लिइसक्नु भएको छ, तुलदाहरूले होइन एकचोटि भन्ने बित्तिकै हाम्रो केटाहरूले क्लियर गरिदिन्छ क्या हाम्रो तर्फबाट एकदम।
यो को अघिदेखि नै फ्रेन्ड रिक्वेस्ट पठाउँदैछ, एकछिन है, यो उहाँ हिमाल भन्ने को होला? अघिदेखि नै रिक्वेस्ट पठाउँदै थियो उहाँ, मैले लिएन नचिनेर होइन, नचिनेर नलिएको है, फेरि यहाँ अलिकति तलमाथि हुँदो रहेछ। ल बोल्नुहोस् तपाईँ को होला?
सबभन्दा पहिला यो अलिजेरन्डी मालीलाई चाहिँ तल लगाउनुपर्छ आइजेले, ओके। त्यसले कता कता के के कमेन्ट गरेछ हेर।
झार्नु झार्नु है यसलाई, झार्नु तल झार्नु।
ओए खाते त जे पाए बोलेर बस्छस्।
झरिसक्यो झरिसक्यो।
ए रन्डीको छोरो कसलाई ताने यार तपाईँ पनि यार।
खातेका के बोल्छ हौ त्यो?
दाइ जो पाइ त्यसलाई नतान्नु क्या दाइ।
राम्रोसँग बोल्न सक्दैन रन्डीका त्यो।
अब तपाईँले चाहिँ राम्रै सोचेर तान्नुहुन्छ, अब नाम हेरेर नतान्नु क्या। पहिला जानु प्रोफाइलमा जानु, प्रोफाइल लक छ प्राइभेट छ भने नतान्नु।
होइन, कुनै आइडीको बारेमा पनि बोले होला।
त्यो
कसैले नतान्नु है, कसैले नतान्नु है, चिनेको केटाहरूसँग यहाँ भन्नु होइन, कसले
मलाई चाहिँ
यो पनि के भने
कसलाई चिनेको छ त्यहाँ।
भ्युवर्स सबै थाहा पाउँछ कि यस्तो हो क्या, हामीले नाम नराम्रो के बोलेको छ यो सबै।
अलरेसको छौडा रहेछ है यो छौडा।
हँ? यो अलरेसको मान्छेहरू यस्तै छ, हेर्नु न अब।
म तपाईँलाई भन्दैछु, म तान्छु तल बसेर हेरिरहेको छु म, तपाईँ किन हिरो बनिराख्नु भएको छ कि? लाइभ बन्द गर्नुहोस् है तपाईँ।
नतान्नु क्या तपाईँ मान्छे हेर्नु, तपाईँलाई मान्छे चिन्नु भएको छ
एलिया
होइन यार, एउटा कुरा मैले नबुझेको कि यिनीहरूले चाहिँ त्यो आफ्नो आइडलहरूलाई किन देखाएको छैन कि?
नतान्नु क्या।
तिनीहरूले चाहिँ आफ्नो आइडलहरू जुन चाहिँ त्यो आफ्नो घरको बुढी छोडेर बसेको मान्छे होइन, आफ्नो बुढी छोडेर बसेको छ चाहिँ अर्कोले चाहिँ दुई दुई तिन तिनवटा बुढा छोडेर त्यो घुमिराखेको छ, मायाको नाटक गरेर, त्यो किन बुझ्दैन र यिनीहरूले चाहिँ अरूलाई चाहिँ त्यो नाना थरी उपनाम दिएर हिँड्छ यार यो कुकुरहरू। म त त्यो बुझ्न सकेको छैन क्या होइन। जसको नि विरोध भयो, त्यो जसको कन्ट्रोभर्सी भयो त्यहाँनिर आयुष एलिजोको नाम मुछिएको छ, जहाँनिर अस्ति त्यो के अरे ल अस्ति बिचरा त्यो हाम्रो सुगर ड्याडीले आएर एउटा लाइन हानेर के गएको थियो, उसको भिडियो फोटो उठाएर उसलाई नै गाली गरिराखेको छ होइन।
होइन।
अनि त्यसपछि त्यो पाकिस्तानीहरूसँग कन्ट्रोभर्सी भयो, आयुष एलिजोको नाम बेचेको छ त्यता नि, अरूसँग कन्ट्रोभर्सी भयो, आयुष एलिजोको नाम बेचेको छ होइन। गरेको चाहिँ के छ भने आयुष एलिजोले यिनीहरूलाई चाहिँ यिनको बाउको के खाइदिएको छ क्या? जति चाहिँ यिनीहरूले आफ्नो बाउको आमाको जसको दिदीबहिनीको इज्जत बेचेर भयो भने तिनीहरूलाई सपोर्ट गर न यार, अरूलाई किन दोष लगाउँदै हिँड्छौ क्या? आयुष एलिजोको नाममा बदनाम गर्दै किन हिँड्छौ भने क्या? काम छैन यिनीहरूको। यिनीहरूले गर्ने तिमीहरूको बाउलाई सपोर्ट गर, तिमीहरूको आमाको होइन इज्जत बेच, बहिनीको इज्जत बेच, तिमीहरूको घर जग्गा बेचेर त्यसलाई सपोर्ट गर के। तर त्यो आयुष एलिजोलाई गरेको देखेर जल्ने होइन, आयुष एलिजोलाई के अरे नराम्रो उपनाम दिएर हिँड्ने, यो के नै के खाइदिएको छ भने क्या? आयुषले के खाएको छ यिनीहरूको भन्नु त? यो रन्डीको छोराहरू यिनीहरू चाहिँ त्यो दुनियाँभरिको त्यो तल चाकबाट पसिना आउने गरेर दुनियाँभरिको काम गर्छ त्यो होइन। त्यो आफ्नो घर फ्यामिलीलाई हेर्नु नि, आफ्नो घर फ्यामिलीलाई हेर, आफ्नो बालबच्चाको भविष्य हेर, आमा बाउलाई हेर होइन। दुनियाँ यो टिकटकमा दुनियाँदारी गरेर त्यो हिँड्नुभन्दा होइन, यस्तो खालको कुकुरहरू रहेछ क्या त्यो अल्लेसमा त पुरै। यो म त भन्छु यार, यिनीहरू सब आमा बलात्कारी र बहिनी
यो हाम्रो भ्युवर्सले बुझ्छ क्या अल्लेसको मान्छे कस्तो हो भनेर होइन। योभन्दा अगाडि आएको एउटा केटा छ नि, बोल्ने शैली छैन, संस्कार छैन रहेछ होइन, अहिले आएको त्यस्तो बोल्छ भनेपछि अल्लेसको मान्छे सबै त्यस्तै मान्छे रहेछ। हामी कोही नराम्रो बोलेको छ अहिलेसम्म?
सिधै आएर माथि आएर त्यो एलिजे रन्डीलाई सम्झाउ भन्छ यार। त्यसले आफ्नो आफ्नो आइडललाई देखाएको छैन। त्यो चार चार पाँच पाँचवटा कोही गरेर यहाँ नेपालमा आएर नि दुनियाँसँग सुतेर गएको त्यसले देखेन।
यस्तो हो क्या, यिनीहरू आफ्नो आँगनमा चाहिँ हिँडेको भैँसी पनि नदेख्ने, अर्काको आँगनमा चाहिँ जुम्रा देख्ने खालको यिनीहरू सोच भएको मान्छेहरू हो क्या।
अचम्म लाग्छ है।
आफ्नो गल्ती लुकाउनलाई अनि अरूलाई दोष थोपर्ने।
हो, त्यो कसम त्यो।
आफ्नो गल्ती हेर्नु पर्यो नि त, आफ्नो गल्ती के हो, के गल्ती भइरहेछ। यता ब्लेम लाउने त टाइम त बरु उनीहरूको आइडलको भिडियो राख्नु, के राख्नु, कसो गर्नु, उनीहरूलाई बढाउन अघि बढ्ने हो नि त। यता जतिखेर नै हामीलाई खेदो किन खन्ने? भिडियो बनाएको छ नाना छ, भिडियो बनाएको छ नाना
सेल्फ रिस्पेक्ट नै छैन कि
होइन, यो एउटा त्यो एउटा मान्छेले
छैन, यिनीहरूमा छँदै छैन।
यिनीहरूकोमा भनेपछि सेल्फ रिस्पेक्ट नै छैन।
गर्दा हामीतिर नजङ्गिनुहोस् होइन। हाम्रो दिदीबहिनीहरू यहाँ हेरिराख्नु भएको छ है, उस एउटा मान्छेको कारणले गर्दा हामी अलिकति संयम भएर बोलौँ होइन। त्यो यो बोल्ने तरिका राम्रो छ कि दिदीबहिनीहरूले बुझिराखेको छ कि हामीले सब बुझाउनु पर्ने हो नि त हामीले पब्लिकले खास मेन।
त्यो त सबैलाई उनै छ नि दाइ।
को
अब त्यस्तै जङ्गिने भए त अघि नै धेरै वर्डहरू निस्किहाल्थ्यो नि। अहिले अब कुन ठाउँमा कसरी बोल्ने भने हामीलाई उ छ नि त, हामीलाई नलेज छ।
हेलो तिलक भन्ने को हो?
यिनीहरूको सेल्फ रिस्पेक्ट
तिनीहरू
कसले त आयो फेरि?
भन्ने र दिदी बहिनीहरू होइन, दिदी बहिनीहरू भएको ठाउँमा कसरी बोल्ने र आफूले आफू को हो भनेर बिर्सेको छ कि यिनीहरूले।
त्यो भनेको त
सबैभन्दा त आफूले आफू को हो भनेर बिर्सेको छ। सबभन्दा पहिला त्यो आफूले आफूलाई चिन्यो भने चाहिँ, आफूले आफूलाई चाहिँ रिस्पेक्ट गर्न सिक्यो भने चाहिँ अरूलाई पनि इज्जतसँग बोल्छ क्या, अरूको पनि इज्जत गर्न सिक्छ। त्यो मान्छेले आफ्नो घरमा इज्जत गर्न सिक्छ। त्यो मान्छेले आफ्नै घरमा आफ्नो दिदीबहिनीसँग बलात्कार गर्दै बसेको छ, सुत्दै गरेको छ भनेपछि त्यस्तो मान्छेले अरूको इज्जत कसरी गर्छ होइन?
ल ऊ तेजेन रेणुका भने उहाँले के बोल्नु छ?
कुन चाहिँ
ल माथि आउनुभयो,
ल बोल्नु बोल्नु बोल्नु, म चाहिँ निस्किन्छु अब।
हेलो हेलो हेलो, हजुर नमस्कार
माथि आएर केही कुरा राखिदिनु होला,
बस्नु बस्नु दाइ।
सबैजना, हाम्रो साथीहरू सबैजना नमस्कार होइन।
राखिदिनु कुरा केही राखिदिनु, केही कुरा राखिदिनु। तेज रेणु कार्की
राख्न पनि के राख्ने यार, बोल्ने केही उयो नै छैन यार, दिमाग खराब हुन्छ जता हेरे पनि।
होइन, आफ्नो पोइन्ट भ्यू एउटा राख्नु के भन्दाखेरि यस्तो यसलाई कसरी रोक्न सकिन्छ या कसको गल्ती छ, किन भएको कुनै कुरा चाहिँ नि मान्छेले प्रश्न आउनु पऱ्यो क्या। पब्लिक यहाँ पब्लिक छ नि त, यहाँ पब्लिक छ 235जना मान्छे, उनीहरूलाई सम्झाउनु पऱ्यो नि त।
यो सबै उनीहरू आफै आफै बनाउने, आफै उयो गर्ने होइन, अनि आफै नै फेरि मान्छेलाई उयो गरिरहेछ क्या। उनीहरू आफ्नै आफ्नै आफैले आफै आफ्नै मान्छेलाई पनि गर्ने अनि अर्कालाई पनि गर्ने क्या, दुईपट्टि नै गरेर आफैले गर्ने उयो गरेका छन् होइन। यहाँ अब 200 मान्छेहरू छन्, 200 मान्छेमा 100-150 मान्छे चाहिँ पक्का पक्का पक्की राम्रो मान्छेहरू नै छन् यहाँ होइन। अहिले
ल दाइहरू, म पनि निस्केँ, मेरो सानो काम पर्यो।
ल ल सबैजना ल झनै अब लाइभ पनि धेरै भयो आज नै। अब ल अब 12 मिनट छ है, 12 मिनटभित्र को को बोल्न मन लाग्छ माथिबाट आएर बोल्नुहोस् होला, बोल्नु होला है कोही। ल आज अहिले त दिदीबहिनी आएर बोले नै हुन्छ, एक दुईजना दिदीबहिनी चाहिँ नराम्रो बोल्ने छैन। हाम्रोबाट आयो जनताबाट पनि एउटा दिदीबहिनीहरू आफ्नो विचार राखिदियो भने राम्रो हो क्या, यस्तो हो यस्तो हो भनेर क्या। हामी पनि हाम्रो जनताहरूलाई पनि सम्झाएको पनि राम्रो हो नि त। हाम्रो जनताहरू पनि अलिअलि तलमाथि हुन सकिन्छ होइन, राम्रो हुने एउटा
खोइ अहिलेसम्म कसैले, खोइ म 1 घन्टा भयो हेरेको होइन, अहिलेसम्म कसैले त्यस्तो नराम्रो शब्दहरू त कसैले पनि बोलेको सुनेको छुइनँ होइन।
त्यही त। ल कोही एकजना अब दिदीबहिनीबाट एकजना होइन, दिदीबहिनीबाट एकजना आएर बोलिदिनु होला, त्यही राम्रो हुन्छ। अब म पनि 12 मिनट मात्र राख्छु, 11 बजी ठ्याक्कै बन्द गरिदिन्छु लाइभ, त्यही हो भन्न चाहन्छु।
म चाहिँ थोरै थोरै बोलेर जान्छु भने कि हजुर।
ल हुन्छ हुन्छ, ल आयुजी तपाईँ बोल्नु ल, बोल्नु।
है, जे भए पनि कस्तो भने अब हाम्रो फ्यामिली कस्तो छ भने अहिलेसम्म पोजिटिभ हिसाबले गइरहेको छ कि, अहिलेसम्म पोजिटिभ हिसाबले गइरहेको छ। न कसैले कसैको खुट्टा तान्ने, न कसैलाई उचाल्ने, कसैलाई पछार्ने अहिलेसम्म गरेको छैन। तर कस्तो भने अब दायाँ बायाँ मान्छेहरू खुट्टा तान्ने आउँछ कि मान्छेहरू अलिकति कसै नि माथि चढ्न खोजे, हाम्रो आयुष भाइ एल्जा बुहारी त माथि चढाएको छ नि त अहिलेसम्म त, उनीहरू झर्ना अनि खुट्टा तान्ने मान्छे आउँछ कि, खास खुट्टा तान्ने उनीहरू पनि होइन, मेन त्यो सुरेश लामा अनि आलिया सोएब भन्ने त्यो डुप्लिकेट डक्टर र अनि त्यो नेपालको राष्ट्रिय गायककार भन्छ त्यो मेरो खुट्टाको पैतालाको यसरी औँला पड्काउँदाखेरि त्यो स्वर आउँदैन त्यसको, त्यो राष्ट्रिय गायक रे त्यो। तिनीहरूले गरेर आएको यिनीहरू सबै तिनीहरूले गरेर भएको हो यो सब उनीहरू चढ्न माथि उनीहरूलाई तल झार्नु पऱ्यो भन्ने सोच भएर तिनीहरूले यस्तो गरे हो, अरू केही पनि होइन। तर जे पनि अहिलेसम्म हाम्रो आइजे फ्यामिली जति जति जहाँसुकैबाट जताबाट हेर्नु भइरहेछ, सुन्नु भइरहेछ, तर के भन्छ नि उनीहरूको सानोतिनो कुरोले हामी चिन्ता लिनु पर्दैन। जस्तै अब हाम्रो आयुष भाइ एलिजा बुहारी चिन्ता ल्याएको छैन भने हामी चिन्ता लिनुपर्ने कुरै छैन। ठिक छ, भिडियो बनायो, दाइहरूको भिडियो बनायो, सबैको भिडियो बनायो होइन, त्यसो नराम्रो भिडियो बनायो, त्यसमा हामीले आफूले जानु पर्न, दाइहरूले दिइरहेको छ साथ। तुल दाइको, अब मान्नु ओम दाइको, अब सबिता दिदी, सोफिया दिदी, सदा दिदी, सबैको दिदीहरू जम्मै बनाएछ। अब मान्नु न सबैको बनाएछ, उनीहरूले मतलब गरेको छैन। अब हामीले के गर्ने? अब हामीले चाहिँ के वार कि पार त्यति गर्नु पऱ्यो, त्यति भन्न चाहन्छु म। ठिक छ, अब होइन हो कि भन्नु त्यति भन्न चाहन्छु म। त्यति भएपछि म प्लिज सरी, तर म छोड्दिनँ यिनीहरूलाई अब।
के भन्नु ल ल, अनि वा वा फेरि झर्नु भयो, त्यो हो मेन होइन। कोही अब अरू अरू बेला बोलिराख्ने दिदीबहिनी छ भने
छोड्ने भन्दा पनि यस्तो हो कि
हजुर
हामीले कसैलाई नराम्रो पनि भनिँदैन होइन, नराम्रो भनेर नराम्रो नगरेपछि त्यो हामीलाई लाग्दैन क्या, त्यो पछि उनीहरूलाई आफैलाई फर्किन्छ त्यो। एक दिन होइन, दुई दिन होइन, 3 दिन 4 दिनको दिन त्यो आफैलाई फर्किन्छ क्या त्यस्तो चिजहरू।
फर्किन्छ हो त्यो त। होइन, खास हो त उनीहरूले कन्टिन्यू त्यस्तो गर्यो भने आफ्नै आइडल झर्ने हो नि त, उनी आफ्नै आइडल भन्छ अब होइन। त्यो के अरे सुरेश भाइ छ नि, उसको त बदनाम हुने हो नि त होइन, दुनियाँमा बदनाम हुने हो नि त उसको मान्छेहरूले यस्तो गर्यो भने।
उनीहरूले सुरेशलाई उनीहरूले नै बदनाम गरिरहेछ, त्यो थाहा छैन।
खास यस्तो यस्तो भयो भने खास सुरेश राम्रो मान्छे होला,
आफूले आफैलाई बदनाम गरेको छ क्या उनीहरूले।
खास सुन्न मेरो कुरा, खास सुरेश राम्रो हो, तर बदनाम गर्ने त्यो आलिया र त्यो आलियाको भेडा अनि सुरेश प्लस
ऊ त मान्छे त हामीले पहिला हेरेको थियो नि त, राम्रै थियो, राम्रै बोल्थ्यो। उसले अरूको कुरा सुन्यो क्या, धेरै मुनिबाट अरू कुरा सुन्यो, आफ्नै वेमा जानु पर्थ्यो, आफ्नै तालमा हिँड्नु पर्थ्यो क्या, जस्तो भए पनि।
अब एकचोटि थियो कि यस्तो थियो कि अब हाम्रो आयुष भाइको लाइफ सकिएर आयुष भाइहरूको लाइफ बन्द भएपछि हामीहरू उसको लाइफ गएर हेर्थ्यौँ होइन, हामीले उसको लाइफमा गएर सुन्थ्यौँ बस्थ्यौँ क्या, एक जमाना थियो क्या त्यस्तो।
त्यो एउटा ह्याप्पी भन्ने एउटा लेडिज आयो, हरर को हो त्यो चिन्छ?
अनि
दिदी बहिनी आयो।
होइन, हरर भन्ने हाम्रै हो।
यस्तो हो के
हररले थाहा छ क्या, हररलाई दिएको नि त, फेरि मैले चिन्दैन नि त पुरै मान्छे। Hello hello sister.
त्यो हिजो अस्ति रुँदै थियो नि त्यो राजु भन्ने।
उहाँ सिस्टर आउनुभयो, म अब 11 बजी बन्द गर्ने हो, 7 मिनट मात्र छ, सिस्टरलाई बोल्नु दिने, बोल्ने मौका दिउँ नि त ल।
हाम्रो आन्टी हो, उहाँलाई बोल्न दिनुहोस् पहिला दाइ। उहाँलाई एकछिन बोल्न दिनु।
म फर्स्ट टाइम हजुरहरूको बोर्डमा चढ्दैछु, सरी है। मलाई आउनु मन त थिएन, त्यही पनि यसो बोलिहालौँ भनेर।
बोलिदिनु भयो त।
खास त मलाई यो आइजे जनतामा चाहिँ यो कन्ट्रोभर्सीमा नपरेकै ठिक लाग्छ क्या हजुर। फोटो बिगाऱ्यो यो भनेर दुनियाँ लफडा गर्ने भन्दा चुपचाप साइलेन्टै बस्नु कि, कानुन रूपले गइरहेको छ सबै कुरा होइन। चुपचापै बस्नु म चाहिँ त्यो भन्छ है, हजुरको विचार है। तर जता
तपाईँ यसो राखिदिनु क्या, यस्तो विचारहरू राख्नुपर्छ, चाहिन्छ क्या हामीले।
अनि मैले चाहिँ फिजिकल भेटेको उनीहरूलाई होइन, जति पनि त्यो सुरेशसँग हिँड्ने केटाहरू छ तिनीहरू चाहिँ पहिला आइजेमा थियो अरे। मैले क्वेसन गरेँ है उनीहरूलाई, अनि हामीलाई आयुषले वास्ता नगरे भएर हामीले चाहिँ उसको बानी मन नपरेर हामी हिँडेको उताबाट भनेर भन्यो होइन। अनि उनीहरू कस्तो छ भने यो फ्यानहरूलाई चाहिँ इगो छ आयुषलाई डाउन गर्नलाई। अनि सुरेशले चाहिँ आफ्नै मुखले भनेको छ, मलाई पैसा र फेम आएको छ, पैसा कमाउनु पाएको छ, मैले पैसा पाएपछि म चाहिँ यो छोड्दैन भनेर उसले भनिसकेको छ है, मुखबाट पुलिस थानामै त्यो भनेको छ कि। त्यही भएर उसले चाहिँ कुनै हालतमा यो कन्ट्रोभर्सी उसले बढिराखोस् भन्छ कि, उसलाई नराम्रोबाट नै अगाडि बढिराख्नु छ कि उसलाई। त्यही भएर हजुरहरू यति राम्रो राम्रो मान्छे होइसिन्छ, यति राम्रो राम्रो मान्छे छ कि बरु यो कन्ट्रोभर्सीबाट टाढै रहनु, फोटो बिगाऱ्यो,
माइकल त छ कि तर दाइले पनि भरे खोज्यो भने।
यो फोटो बिगाऱ्यो यो भनेर हजुरहरू यसमा तातिने भन्दा नतान्नु पनि ठिक जस्तो लाग्छ कि मलाई चाहिँ। अनि किनभने यो त बिस्तारै कानुन रूपले गइराखेको छ होइन, कति दिन लुकिन्छ र कति दिन लुक्छ र होइन। त्यही भएर मलाई चाहिँ मन परेन, आफ्नो के विचार है, अब हजुरहरूको आफ्नो विचार, मेरो चाहिँ मेरो उसमा चाहिँ हजुर यसरी हजुरहरू यति राम्रो राम्रो मान्छे छ, यति स्ट्यान्डर्ड मान्छे छ, त्यो लेभलको मान्छे छैन कि तिनीहरूलाई त मैले भेटेको छु नि त फिजिकल।
त्यो त तपाईँ राम्रो हो, राम्रो विचार राख्नुपर्छ एकदम।
अब भन्न त नहुने, एउटा नेपालको खलासीहरूको दर्जा पनि छैन कि तिनीहरूमा, मैले भेटेको मान्छेहरूमा कि है। त्यही भएर अनि फेरि सुरेश लामा यस्तो यस्तो घमण्डी छ हजुरको, यति घमण्डी छ त्यो मान्छे, सायद विनोद चौधरी भन्दा पनि बढीको घमण्ड छ कि त्यो केटा। आखिर छैन त्योसँग केही पनि, एउटा सुकुम्बासी केटा, त्यही पनि त्यस्तो घमण्ड छ। त्यही भएर हजुरहरूले त्यस्तो तल्लो स्तरको मान्छेसँग दाँचेर यो दुनियाँ थरी गर्ने भन्दा भोलिबाट यो लडाइँ झडाइ स्टप गरेर आफ्नै सुरले पहिला कस्तो थियो नाच गान कति राम्रो देख्थ्यो हजुरको बोर्डमा हेरेपछि त, अहिले त्यो आमाहरूको कति राम्रो छ, डिजी भाइको कति राम्रो थियो, त्यो स्टेपमा जानु न हजुरहरू, राम्रो कुरालाई नराम्रो कुराले जित्दै जानु कि।
गुड सजेसन, तपाईँहरू यस्तै सजेसन चाहिन्छ कि हामीलाई।
कानुन रूप त छँदैछ हजुरको होइन, कानुन रूप त छँदैछ, कानुन रूपले भित्र गरिराखेको छ होइन।
साँच्ची हो।
अब फेरि यहाँ कस्तो छ भने तिनजनाको खेल हो कि, तिनजनाको खेल हो, मै बुझ्न सकेको छैन। म तिनजना दुईजनालाई म फिजिकली भेटेर सबै कुरा गरिरहेको छु होइन। अनि यो अहिले मैले 2 दिन भयो देखेको, तुल भाइ बिचरा हो उसलाई त्यस्तो दिएँ, तर त्यो त एउटा फोटो एकछिनको लागि हो नि त हजुरको, छिनभरको लागि कति दिन गर्छ तिनीहरूले, गऱ्यो 10 दिनलाई घुमाउलालाई र त्यो के भन्छ त्यो फरबिज भने के हो, त्यो फरबिज भने के नि होइन नि, त्यो त राष्ट्रपति कार्यालयमा गएको होइन नि त्यो फोटो त, इज्जत जाने ठाउँमा गएको होइन नि त्यो।
त्यो होइन। हो
एउटा फरबिज भने एउटा साधारण एउटा सोच्नु नि, एउटा सोसियल मिडियाको एउटा प्लेटफर्म हो भनेर सोच्नु क्या, त्यो गयो ठिक छ होइन, त्यसलाई साधारण रूपले लिइदिनु के हो।
हो।
हामीलाई रिस उठ्छ राम्रो मान्छेलाई यसो गर्दाखेरि हामीलाई रिस उठेको हुन्छ होइन, गएर कोपारामा, तर आफ्नो मनलाई नै एकचोटि सोच्नु कि म यस्तो तल्लो स्तरको मान्छेहरूसँग किन दाँच्ने भनेर। हजुर त यस्तो हाई स्तरको मान्छेहरू देख्छु कि म सबैलाई होइन, ती मान्छेहरू यसरी यो मैले फिजिकल भेटेको मान्छेहरू मैले भने नि त, मैले उनीहरूलाई घोचेको गिराएको त होइन, तर उनीहरूले नेपालको खलासीको दर्जा पनि छैन कि। मान्छेको स्टाइल हुन्छ, लाउने स्टाइल हुन्छ, हेर्ने हिँड्ने स्टाइल हुन्छ, सबै हेर्छ नि त, लुक्सहरू सबै हेर्छ नि त, त्यो छैन कि। त्यही भएर हजुरहरू प्लिज भोलिदेखि यो बन्द गरिदिनु कि, मेरो रिक्वेस्ट है, भोलिदेखि बन्द गरिदिनु, कानुनले गइरहेको छ होइन।
ल एकदम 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 राम्रो सुझाव दिनुभयो कि।
ब्रदर म काटेँ है एकछिन, तपाईँलाई काटेँ ल, एकैछिन ल, मलाई बोल्न दिनु है।
हस् हस्
ल
हजुरलाई मैले काटेँ ह्याप्पी ब्रदर होइन।
हस्
यहाँ के भन्ने कुरो तपाईँ, म चाहिँ राम्रोलाई राम्रो नराम्रो नराम्रो भन्ने मान्छे, म तुल दाईको सपोर्टमा, हाम्रो आयोजकको सपोर्टमा जहिले बोल्ने मान्छे हो होइन, पोजिटिभ वाला मान्छे हो म।
हजुर
तपाईँले मलाई हेर्नुभएको होला, म डिजे दाई, तुल दाई, सविता सिस्टर होइन, मन्जु सिस्टर सबैको ब्रोडमा गएर म राम्रो बोल्ने मान्छे हो होइन।
हजुर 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 सबैको।
तुल दाईको पछाडि अहिले तुल दाई यहाँ हुनुहुन्न होला होइन, म तुल दाईको पछाडि त्यस्तो म हजुरलाई म तपाईँको कुरोमा चाहिँ अग्री छैन, सिधा कुरो है। किन भन्दा उनीहरूले है 7 महिना 6 महिनादेखि तिनीहरूले कुदाएको कुदाएको, तिनीहरूले नेगेटिभ मात्रै नेगेटिभ मात्रै गरेको गरेको होइन।
हजुर
हामीले कति सहने हो क्या, कति सहने, एउटा हुन्छ नि हदसम्म होइन। तपाईँ होइन दुध उमाल्नु कि होइन, दुध उमाल्दा नि जब हिट बढी भएर चाहिँ पकिन्छ नि होइन, त्यो चाहिँ ऊ हुन्छ क्या, जलेर जान्छ। त्यही भएर हामी एउटा लिमिटसम्म थियौँ होइन, बसेकै पनि हो, तर अब चाहिँ सक्यो क्या, त्यो हद पार भइसक्यो क्या। अब हामी भनेको चुप्पा जबसम्म उनीहरूबाट चाहिँ ल हाम्रो चाहिँ भिडियो फोटोहरू ल हामी डिलिट गर्छौँ, अब चाहिँ गर्दैनौँ जबसम्म भन्दैन तबसम्म म चाहिँ होइन, एज अ म आइजे फ्यामिली होइन, म चाहिँ त्यो पछि हट्दिनँ है, सिधा कुरो।
अति गर्नु अत्याचार नगर्नु।
किन भन्दा हामी बी पोजिटिभ भनेको 6-7 महिनादेखि नै पोजिटिभ हो, राम्रो कुरो गर्ने मान्छे हो है।
त्यो हाम्रो सिस्टरले पनि एकदम राम्रो सुझाव राख्नुभएको क्या, उहाँको पनि हामीले सम्मान गर्छु उहाँको।
मैले त एउटा के भने हजुरको, हजुरहरूले त फिजिकल भेटेको छैन, मैले त फिजिकल भेटेको भएर त्यस्तो मान्छेको लेभलको मान्छेहरू छ है हजुरको, तिनीहरूसँग दाँच्नुभन्दा आफू आफ्नै गिड्ने हो भन्ने एउटा मैले त्यो चाहिँ भने है।
त्यो तपाईँको सुझाव एकदम राम्रो छ, किनभने हाम्रो मान्छेले त्यो पनि बुझ्नुपर्छ, एकदम राम्रो।
किनभने त्यो मान्छेहरू त्यस्तो छ कि हजुरले जति भने पनि तिनीहरू
हेलो हेलो
ल
मान्दैन कि,
हेलो, मैले अहिले
I love India
त्यस्तो छ कि।
एकैछिन म बोल्छु है, एकैछिन उहाँ ह्याप्पी भन्ने सरसँग म कुरा गर्छु होइन। फोटो केटीको राखी पनि उहाँसँग मैले राम्रै कुरा गर्नुभयो। म
म केटी नै हो, म आइमी हो हजुरको, म लेडिज हो।
लेडिज हो कसरी
म्याडम हो, आन्टी हो, सर।
ए
मलाई ह्याप्पी भाइले चिन्नुहुन्छ, यहाँ भाइले चिन्नुहुन्छ, सबै चिन्नुहुन्छ मलाई।
ल।
त्यही त म एउटा कुरा गर्न चाहन्छु कि होइन, पहिला कुलबाई थियो होइन, अरू धेरै धेरै मान्छे सोसल इन्फ्लुएन्सर धेरै थिए होइन। त्यति बेलासम्म यस्तो फोटो उठ्ने, यस्तो रिप लेख्ने, फलानु जन मऱ्यो रे, फलानु जनको श्रीमती फलानु भनेर थिएन के। पहिला त्यो थियो। पहिला कस्तो थियो भने तपाईँलाई मनपर्छ हेर्नुहोस्, मन पर्दैन भने ब्लक गर्नुहोस्, सिद्धियो होइन। तर अहिले के छ, तपाईँलाई गलत कुरोलाई गलत भन्यो भने पनि त्यसको फोटो भिडियो उठेको छ, रिप लेखेको छ। 3 वर्षको बच्चालाई छोडेनन्, बुढो मान्छेलाई पनि छोडेनन् होइन। हामीले आजसम्म तपाईँ जुनसुकै लाइभ आयुषको डिसेम्बर 2 देखि लिएर अहिलेसम्म युट्युबमा भेटाउनु एकैछिन एकैछिन मलाई बोल्न दिनु है।
हेलो आइके फ्यामिली नमस्ते है।
तपाईँ डिसेम्बर 2 देखि लिएर अहिलेसम्मको लाइभ तपाईँको युट्युबमा, जुन युट्युबमा आयुष एलिजा भनेर सर्च गर्नु तपाईँ भेटाउनुहुन्छ।
हेलो हेलो।
आजसम्म आयुष भाइको
हजुर।
मुखबाट ल है यसलाई ठोक्नुपर्छ, यसलाई गर्नुपर्छ भनेर शब्द निस्केको म डिसेम्बर 7 देखि जोइन भएको उनीहरूसँग आजसम्म देखेको छैन के। सुरेश लामालाई नहेर्ने पनि होइन, हामीले हेरेको पहिलादेखि धेरै हेरेको, त्यो अरबी के अरे मलेसियाको केटी हिजाबवाला केटीसँग जोडियो हेरेको, नैनासँग हेरेको जोडियो, सिम्पलसँग जोडियो हेरेको, सबैसँग जतिसँग पनि आज जोडियो, एज आलियासँग जोडिँदा पनि हामीले हेरेको। आलिया सुरेश र आयुष अलिजेको फोटो राख्दाखेरि पनि हामीले कुन मनपर्छ नेपालको भन्दाखेरि हामीले बोथ मनपर्छ, किनभने दुइटै हाम्रो नेपालको बुहारी हो भनेर हामीले कति कमेन्ट कुदाएको छ होइन, हेरियो। जब अस्मिता आयो बाहिर, म डिप्रेसनको औषधि खाइरहेको छु, मलाई यस्तो प्रब्लम भइरहेछ, मेरो बुढाले धोका दियो भनेपछि या चाहिँ नेपाली भएर हो कि के हो होइन, या नेपालको मायाले हो कि के हो, हामीले अलिकता रिस उठ्यो क्या। जब घरमा बुढी थियो, जब घरमा सबै कुरा उसको राम्रै चलिरहेको थियो, त्यसले एउटा सिङ्गर, एज अ सिङ्गर होइन, उसको आफूमा प्रतिभा धेरै भएको मान्छे होइन, हिजोको दिनमा नेपाल तारासम्म पुगेको मान्छे होइन, हिजोको दिनमा उसले राम्रो राम्रो गीत, म यस्तो गीत गाउँछुदेखि लिएर धेरै प्लेब्याक सिङ्गर गाएको मान्छे आज आएर किन यस्तरी आफ्नो एउटा फेमको लागि, आफ्नो एउटा उचाइको लागि किन यस्तो नराम्रो बाटो रोज्यो यो मान्छेले होइन? ठिक छ, उसले नराम्रो बाटो रोज्यो, उनीहरूको फ्यानले आयो सुरेशलाई हामीलाई प्लेन किनेरै दिए पनि हामीलाई त्यो कुरामा कुनै प्रब्लम पनि छैन होइन। तर उसलाई माया गर्दै गर्दा अर्को मान्छेलाई राउटे, घर ज्वाइँ, मुस्लिम, कटुवा, हरेक कुराबाट उसलाई तब सम्बोधित गरे।
ल त्यो 11 पनि बज्यो।
अब
ल ल को एकजना A7X भन्ने को उहाँ बोल्नुहोस्, अब बन्द गर्छु लास्ट। ल सबैले राम्रो राम्रो कुरा राख्नु।
नमस्ते है आयुजे फ्यामिली, नमस्ते।
नमस्ते नमस्ते।
अनि मेरो कुरा चाहिँ म माथि आएको कारण चाहिँ हेप्पी दिदीले बोलेको कुराले आएको होइन। ऊ हेप्पी दिदीले भन्नुभयो तिनीहरू यस्तो यस्तो मान्छे छ, तिनीहरूको पछि नलाग्दा हुन्छ, हामीले यो छोडौँ भनेर भन्नुभएको नि होइन। यता सुन्नु दिदी, तिनीहरूले 6 महिनादेखि कन्टिन्यू हालेको हालै छ होइन। हाम्रो हजुरआमाको र आयुषको फोटो जोडेर हाल्दा पनि हामीले रोकेको हो के।
होइन, दिदीको आफ्नो राय राखेको हो क्या 7X brother, एकछिन है। दिदीले आफ्नै सुझाव राखे, सल्लाह सुझाव राय राखेको है, फेरि त्यसो नसुन्नु, यस्तै गर्नुपर्छ भन्ने होइन उहाँले है।
हो, त्यही कुराले गर्नुपर्छ भन्नाले नै त्यही कुरा छोपेर भनिदिएको क्या म फेरि। अनि त्यसपछि पनि बुहारीले होइन तिनीहरू त्यस्तै हो, तिनीहरूलाई छोडिदेऊ भनेर हामी चुप लाएर बसेको हो।
ल
त्यसपछि अब त्यो के भन्छन् रे, हाम्रो जब बुहारी रोएर त्यो हाम्रो इन्स्टाग्राममा जोइन हुनुहुन्छ कि नै त्यो त थाहा छैन, तर म एज अ आयुजे भएर त्यो इन्स्टाग्राममा
म छु हजुर, म सबै फलो गर्छु, मैले सबै फलो गर्छु हजुर। म राम्रो मान्छेलाई जता पनि फलो गरेर हुन्छु, नराम्रो मान्छेलाई म गर्दिनँ, राम्रो मान्छे जता पनि फलो गरेँ।
इन्स्टाग्राम डाउनलोड गरेकै त्यही आयुजेको लागि हो म होइन। अनि त्यहाँ रोएर त्यो के के भनेर त्यहाँ आयुजे फ्यामिलीले त्यहाँ थाहा पाउँछ है छ भने त्यहाँ होइन, त्यहाँ के के भनेर म्यासेज गर्नुभएको बुहारीले, त्यो पहिला गएर सुन्नुहोस् होइन। अनि त्यसरी ल है हामी यिनीहरूलाई इग्नोर गरौँ गरौँ भन्दा भन्दा पनि नछोडिसकेपछि हामीले के गर्ने त ल भन्नु त दिदी?
होइन, मैले त हजुरलाई नछोड्नु भनेको छैन हजुरको। मैले चाहिँ के भने म फिजिकल भेटिसकेको मान्छे हो होइन, तिनीहरू यस्तो लेभलको मान्छे छ होइन भन्ने कुरा हो मेरो त हजुरको। मलाई पनि दुःख लाग्छ, मलाई पनि दुःख लाग्छ,
तर
त्यो त हो कि, तर एउटा कुरा
मलाई पनि दुःख लाग्छ, त्यो त मलाई पनि दुःख लाग्छ।
बहिनीले भनेको पनि ठिकै हो।
पनि यो पनि बुझ्नु कि दिदी होइन, यो कुरा बुझ्नु कि दिदी, अब नाली फोहोर छ भने त्यो नालीलाई छोड्नु हुन्न कि, त्यसलाई सफा गर्नुपर्छ कि दिदी, अनि भर्खर राम्रो हुन्छ। त्यो कुरा बुझ्नुहोस्, बुझ्नुभयो?
हो, त्यो त हो
नाली अब त्यो नालीमा फोहोर छ भने त्यसलाई फोहोर छोड्यो भने त्यहाँ जम्मा
नै। म यस्तो हो कि बाबु, यस्तो हो कि बाबु, म
होइन
हुँदै जान्छ कि दिदी।
फिजिकल, त्यही त बाबु, म फिजिकल भेट्दैछु कि तिनीहरूलाई बारम्बार भेट्दैछु होइन, भेट्दैछु।
होइन।
मैले त्यो फर्स्ट क्वेसन नै मेरो त्यो थियो कि तिमीले आइजूलाई किन टार्गेट गरेको, त्यो एउटा 21 वर्ष केटाले के गरेछ तिमीहरूलाई भन्दाखेरि त्यहाँबाट छुटेको केटाहरू 3-3 जनाले भने कि ठाडै हामीलाई उसको बानी मन परेन, त्यो भएर हामी छुट्यौँ
होइन,
होइन, 7X brother यस्तो हो क्या, दिदीले भनेको रायमा तपाईँले चाहिँ दिदीको आफ्नो सल्लाह सुझाव, कुनै मान्छेले त्यो सल्लाह सुझाव चाहिन्छ कि हामी सबैलाई नेगेटिभ वेमै जानुपर्ने भन्ने छैन, सबै क्रोधी रूप, कुनै शान्ति रूपमा शान्त भएर जानुपर्छ, कुनै क्रोध भएर जानुपर्छ, त्यस्तो छ क्या 7 ब्रदर।
भने। नै म पनि, मैले पनि भने नि मैले राम्रो मान्छेलाई म एकदम सपोर्ट गर्ने मान्छे हो।
म बुझ्छु क्या, हामीले अहिले चालेको कदम पनि सही पनि छ केही हदसम्म। अनि दिदी भने चाहिँ किनभने कुनै मान्छे चाहिँ नि अब कुनै मान्छेको त के भनेदेखि एउटा औकात छैन, कुनै लेभलै छैन, एउटा चाहिँ नि के अरे हामीले नसोए पनि हुने मान्छेहरू हुन सकिन्छ, तिनीहरूबाट हामीले जोगिएर पनि हिँड्नुपर्छ भन्ने कुरा टाइपको हो क्या दिदीको भन्ने चाहिँ।
हो, मैले भन्न खोजेको थिएँ। हो,
र ठिकै छ, अब
एकदम
तिम्रो भनेको गु हो के
आफ्नो समस्या अब।
मैले यहाँ देखेको चाहिँ हजुर एकदम हाई लेभलमा छ कि, जस्तै हाई लेभलको मान्छेहरूले त्यो भने नि, मैले अब मेरो घरमा एउटा काम गर्ने केटा राखेको छ, केटी राखेको छ र म त्यो केटीको दर्जामा त म जाँदैन नि त हजुर, हो कि होइन भनेपछि त त्यो केटीको काम गर्ने केटीको मान्छेको काम गर्ने ठाउँमै हुन्छ नि, त्यस्तो दर्जामा छ कि तिनीहरू।
सोल्टी, तामाङ सोल्टी, तिम्रो भनेको गु हो।
अनि तिनीहरूलाई अब हजुरले जति फुके पनि जति उसो भने तिनीहरू के हो भने उनीहरू कस्तो मजा छ कि दिनभरि काम गर्छ, पैसा कमाउँछ, अनि बेलुका आएपछि रक्सी अलिअलि खायो, त्यहाँबाट कसलाई ठोक्ने अब होइन। आयुष र एलिजालाई ठोक्यो भने त उनीहरूको भ्युज पनि आउने भयो, पैसा पनि आउने भयो होइन, उताबाट आदेश दियो होला होइन। अनि यसमा एउटा दुःख लागेको मलाई के छ भने एउटा लामा बुढो पनि छ, त्यो पनि म भेट्छु एकचोटि होइन, त्यो बुढो छ, यो धेरै छ कि। त्यही भएर हजुरहरू यति राम्रो राम्रो मान्छे देख्छु मैले, म हेर्दाखेरि कस्तो आनन्द लाग्थ्यो कि ओहो एउटा आयुष बाबुलाई यति राम्रो राम्रो मान्छेले सपोर्ट गर्छ है भने। म त राम्रो मान्छेलाई म जहिले पनि सपोर्ट गर्छु कि।
त्यही त, म उहाँले भने जस्तै कस्तो अचम्म लाग्छ कि अघि नै देखियो नि हामीले दुईजना तान्यो है, दुईजना मान्छेले हामीले यहाँ बोल्ने मौका दियो क्या, उनीहरूको हामी यहाँ राम्रोसँग बोलिरहेको थियो, दुईजना मान्छेले हामीले बोल्ने मौका दियो, एकजना आयो यत्रो यहाँ सिनियर मान्छेहरू छ, ऊ भर्खर केटा रहेछ, यङ केटा रहेछ, यहाँ यत्रो सिनियरहरू छ, राम्रोसँग बोलिदियो बोलिदियो भनेर रिक्वेस्ट गर्दा गर्दै यहाँ मुख सार्यो, एकजना तान्यो फेरि मुख सार्यो, त्यस्तै मान्छेहरू छ।
तर मैले भन्नु त्यही हो, म अहिले हो
अब सकिन्छ होला त।
नै बाबु मैले
तिनीहरूको समस्याको समाधान हुन्छ भने कतिसम्म छाड्दो रहेछ, छाडोस् होइन।
हो के भने बाबु मैले
एउटा कस्तो हुन्छ भने दिदी होइन, मैले के भनेको भने एउटा सुरेश लामा भने हाम्रो लागि घिन गर्ने मान्छे होइन। उसले के गर्नु पर्यो, आयुष भाइले के गर्छ भने जब उसको तल उसको म डिसेम्बर 2 देखि आयुष अलिजे जोडिएको, म डिसेम्बर 7 देखि म जोडिएको प्रुफ दिन सक्छु होइन। डिसेम्बर 2 7 को लाइभ मसँग छ, तर उसले आजसम्म तपाईँ कसैले गाली गरिरहेको छ र उसको रिप्लाई तपाईँले नराम्रो शब्दबाट दिनुहुन्छ भने तपाईँ बलक खानुहुन्छ। कतिचोटि हामीले बलक खाइसकेका छौँ, कतिचोटि हामीले आइडी खोलिसकेका छौँ। तर उसले के गर्छ भने जो मान्छे फोटो भिडियो बिगार्छ उसले तलबाट हार्ट पठाइरहेको हुन्छ, उसलाई पनि उसले एक्सेप्ट गरेर हुन्छ कि तपाईँ अलि चाहिँ रन्डी, अलि चाहिँ फ्याक के अरे फ्याक हिजाब भनेर लेखेको मान्छेको आइडीको पनि उसले ब्लक पनि गरेको छैन र आजसम्म यो किन राखेको पनि भनेको छैन कि। मलाई दुःख लागेको कुरा त्यो हो होइन, नत्र ऊ माथि के पनि छ र उसले हाम्रो बाबुको देखाइदिएको छ र
हो, त्यो त स्योर क्या। सुरेश लामा भन्ने मान्छेले, सुरेश लामा भन्ने मान्छे त्यस्तो राखेको छ कसम, त्यो राम्रो होइन है। हाम्रो जस्तै तुल दाइले चलाउँछ, मैले चलाउँछु, मेरो आइडीमा आएर अलरेस भेटा भने यस्तो अहिले त थाहा छैन है, पहिला यस्तो आयो भने हामीले सिधै म्युट हान्थ्यो, ब्लक हान्थ्यो है, कसम हान्थ्यो, सबैले हान्थ्यो। उनीहरू त्यस्तो गर्दैन रहेछ, त्यो पनि गलत हो उनीहरू।
नै बाबु यस्तो हो नि त बाबु, एउटा बाबुको एउटा बुझ्नु कि हजुरले त्यो 21 वर्षको बाबुको यस्तो राम्रो त्यो उसले भनेको कुराहरू सुनिराख्नु हजुर, 3 दिन पनि दिन गएको थाहा पाउँदैन कि, त्यस्तो राम्रो छ कि त्यो बाबुको है। त्यही भएर मैले के भन्छु भने म त फिजिकल भेटेको छु नि त यो मान्छेहरूलाई होइन। अनि कहिले पनि सोच्नु यो सुरेश लामा पहिला मैले नभेट्दाखेरि मलाई राम्रै होला जस्तो लाग्थ्यो है, तर म र एउटा म्याडम जानुभएको थियो, उहाँ पनि अधिकृत हो होइन, दुईजना, किनभने उहाँको बुढीको लाई गएको थिएँ कि एउटा रोको चेली भनेर गएको थिएँ होइन। यस्तो नराम्रो बिहेभ छ कि त्यो म्याडम चाहिँ बिचरा अधिकृत है, नेपालको अधिकृत मान्छेहरू मात्रै गर्छु कि म कुन लेभलको मान्छे हो त्यसलाई किन गरिराख्ने भनेर मैले चाहिँ गरिनँ। म ठुलो भएको होइन कि मैले गर्नुपर्ने स्थिति थिएन, त्यसलाई मैले गरिनँ।
हजुर हजुर
तर म्याडमले चाहिँ गर्नुभयो, उहाँ अधिकृत हो, उहाँ पनि उहाँले गर्नुभयो। उहाँले गर्दाखेरि उहाँले त्यो केटाले नमस्ते पनि फर्काएन, मुखले पनि भनेन कि, त्यस्तोसम्मको मान्छे छ कि।
है।
त्यही भएर हामीले बुझ्नु कि हजुरहरूले बुझ्नु कि त्यो एउटा साधन के, मैले भने नि त लेभल त्यो मेरो घरको काम गर्ने केटीसँग म दाँच्ने कुरा हुँदैन नि त, त्यस्तो खालको लेभलको मान्छेहरू छ सबै। त्यही भएर हजुरहरू अब सोच्नु, यति सोच्नु, उनीहरू मिल्ने खालको पनि छैन तिनीहरू त्यस्तो, उनीहरू भने नि त दारू खाएर बोल्ने खालको सबै त्यस्तो छ। म त फर्स्ट टाइम हजुरहरूको आइजीको यो बोर्डमा बोल्दैछु होइन।
अब यता सुन्नु है दिदी, अब यता सुन्नु, त्यस्तो फोहोरो फोहोरो भिडियो हालेको मान्छेलाई गेस्टमा राखेर बोल्ने भनेपछि त्यो कस्तो मान्छे होला त भन्नु त?
हजुर।
भन्दैछु त बाबु, तिनीहरू थली भन्दैछु त, अब तल्लो स्तरको मान्छेहरू हो हजुर।
होइन,
यस्तो मैले हेरेँ नि त, त्यो आइजीको बोर्ड हेर्छु म, जता पनि हेर्छु म, अर्को आइडीबाट जान्छु कि मेरो आफ्नो आइडी छ। सायद यो भाइले पनि मैले कति कमेन्टहरूमा भाइको लेखिदिरहेको हुन्छु कि भाइले कति राम्रो राम्रो शब्द लेखेको हुन्छ, म सबैमा मैले कमेन्ट गरिदिएको हुन्छु कि पान मात्रै हालिदिएको हुन्छु यो भाइकोमा, भाइले चिन्दैन मलाई होइन। अर्को आइडी, यो आइडी चाहिँ मैले खास अस्मिताको लागि बोल्नको लागि बनाएको हो कि म अस्मिताको लागि बोलिरहेको हुन्छु, हरहर भाइले थाहा भएको हुन्छ, यो युगो भाइले पनि थाहा छ होइन। अनि त्यही भएर मेरो विचार है, हजुरको विचार के छ I don't know होइन।
त्यो एकदम राम्रो राम्रो विचार राख्नु
रिस त सबैलाई उठ्छ, सबैलाई उठ्छ होइन।
मेरो विचार त यही हो होइन, मेरो विचार त यही हो, जबसम्म त्यो एडब्लुएम म्याक्सले त्यो सब डिलिट गरेर सरी माग्दैन तबसम्म त म त छोड्नेवाला छैन। हाम्रो फ्यामिली आयुध फ्यामिलीले छोडे पनि म तिनीहरूकै ब्लडमा गएर म जुझ्ने मान्छे हो।
यस्तो हो कि बाबु,
अब त म त।
यस्तो हो कि अब, यस्तो हो कि अब त्यही त यता सुन्नुहोस् न बाबु, आपसमा आउने भन्दा कानुन छ नि त एउटा, के भन्नु अस्ति नै कोसिस गरिसक्थेँ कि टिकटक ब्यान भएको भएर होइन, नेपालमा टिकटक ब्यान भनेर टोटल ब्यान त होइन होइन, तर जति पनि यो युट्युबमा हाल्दैछ नि यिनीहरूले अहिले, अब यिनीहरू सावधान होला होइन। त्यो हरहर भाइ त्यो चाहिँ क्याच गरेर राखिरहनु, त्यो युट्युबमा घुमेको चाहिँ कानुन लाग्दो रहेछ कि। जस्तै अब भाइहरूले गर्दाखेरि पनि कहिले पनि त्यो सुरेशको फोटो राखेर मरेको फोटो राखेर त्यो नगर्नु कि, त्यसलाई चाहिँ कानुन रूपले विशेष लिँदो रहेछ युट्युबबाट। त्यही भएर हामीले त्यो प्रोसेसमा छु है, त्यही भएर हजुरहरूले पनि अलिकति विचार गरेर गर्नु, गाली गर्नु भन्दा नि एउटा रोस्ट हान्नु न बरु, फोटो हाल्नु राख्नु, बजारे रोस्ट गर्नु के, त्यसलाई मर्ने सोर्ने यता पनि गाली गर्नु पर्ने भन्ने छैन कि। बरु त्यो गऱ्यो भने चाहिँ भोलि हजुरहरूलाई मैले यताको तर्फबाट लड्दाखेरि या कसैबाट लड्दाखेरि भन्दाखेरि तिमीहरूको नि यस्तो मान्छेले यसो गरेछ त भन्ने त्यो देखाउनु नदेखाओस् कि कसैले, त्यही भएर एउटा सावधान हुनुहोस् भन्नु
हो, एक्ज्याक्टली
हजुरले भनेको पनि सही कुरा हो।
सही कुरो, सही कुरो एकदम।
एउटा कुरा कस्तो भने अब यो विश्वभरिको नेपालीहरूले हेरिराखेको हुन्छ होइन,
यो पनि हाम्रो
हजुर
अनि को राइट को रङ भन्ने त तिनीहरूले छुट्याइ हुन्छ नि त। यिनीहरूले जति भिडियो बनाए पनि ए यिनीहरू त यस्तो रहेछ भने उल्टो तिनीहरूको बेइज्जत हुन्छ के। अब त्यो यिनीहरूको भिडियोमा आउने भनेको तिनीहरूकै मान्छे त्यो यो मेसेन्जरमा कन्ट्याक्ट गरेर अनि लाइक हान यस्तो गर भनेर अलिकति चाहिँ त्यही 200-400 जनाले चाहिँ गरे हुन्छ त्यो नराम्रो भिडियोमा होइन।
बेइज्जत हुन्छ।
अरू त कसैले गर्दैन नि, हेरे पनि ए यिनीहरू त झन् ऊ रहेछ भनेर खत्तम रहेछ भनेर चाहिँ उनीहरू अरूले बुझ्ने मान्छेले कि अहिले त संसारमा अब नबुझ्ने मान्छे त कमै छन् नि होइन।
यस्तो हो न,
हजुर हजुर।
यस्तो
त्यो कुराहरू
एडब्लुएक्स छ नि, एडब्लुएक्सको
तिनीहरूलाई पनि घाटा छ कि
भिडियोमा छ नि, एडब्लुएक्सको भिडियोमा छ नि जति भ्युज आएको छ नि, त्यो कसरी आयो भन्दाखेरि आयुष एलिजीलाई नचिने कोही छैन। त्यो नचिने भएपछि फर इमेजमा कुदिहाल्छ क्या। त्यो टिटो टिटो भनेको कस्तो रहेछ भन्दाखेरि हेर्दै हेर्दैन क्या, यो भिडियो नराम्रो के के हेर्दैन, के के लेखेको छ के के लगाएको छ के हेर्दैन, बस त्यो फर इमेजमा कुदिहाल्छ। एउटा मान्छे देखेपछि हेरेपछि त्यो फर
लाइक ठोक्ने हिँड्दिनँ, जस्तै भाइले या तामाङ भाइले लेख्नुहुन्छ नि, म पढ्छु एकचोटि सर पढ्छु अनि सर्छ।
त्यो त कुदिहाल्छ नि। हेरे
अर्को चाहिँ म त्यो पढ्ने होइन के लगाएको हुन्छ, आयुष र एलिजाको आउनु मैले क्लिक गरिदिन्छु, राम्रो मान्छे अब जसको राम्रो आएको छ त्यो क्लिक गरिदिन्छु। तर पछि यसो मैले कता कता बोर्डमा सुनेको जता पायो त्यो क्लिक गर्दाखेरि भ्युज गयो भनेर मैले यसो सुन्दाखेरि कसैको त नराम्रो आउँदो रहेछ होइन। त्यही भएर मैले भनेको अब टिकटकलाई चाहिँ विशेष ल्याएको छैन, हामी चाहिँ यो कानुन रूपले गएको भएर मलाई थाहा भएको कुरा भनेको है हजुरको, विशेष गएको छैन।
त्यस्तो हो क्या।
हामीले त जति सक्दो यिनीहरूलाई चाहिँ ब्लक गर्ने
युट्युबको चाहिँ सबै जाँदो रहेछ कि जति पनि। अनि हाम्रो युट्युबवालाहरू हजुरको जस्तै यो आइजीको युट्युबवालाहरू छ, उहाँलाई भनेर उनीहरूले जो जो नराम्रो गरिरहेको छ त्यसलाई तान्नु भन्नु कि युट्युबमा तान्नु भन्नु क्या, बरु त्यो युट्युबमा तानेर राख्यो भने पछि काम लाग्छ कि हजुरहरूलाई, जस्तो कानुन रूपले काम लाग्दो रहेछ युट्युबमा।
हो है, युट्युबमा राखेँ
अहिले युट्युब चाहिँ मान्यता रहेछ कि, त्यो मैले बुझेको कुरा भनेको है हजुरको।
ए है, यो चाहिँ हो एकदम एकदम
अब जस्तै उनीहरूले अब भरे राति कसै बाबु एलिजा र आयुष बाबुको फोटो राखेर गाली गरिरहेको छ भने त्यसलाई युट्युबमा हालिदिने कि, हाम्रो त युट्युबहरू त होला नि त हजुरको होइन, यहाँ आइजीमा छ नि त टन्नै, त्यसमा तानिदिइराख्यो भने भोलि मैले होइन।
है। यो चाहिँ सबैले बुझ्नु पर्यो। ल सफल ब्रदर, मैले
हजुर उता अब जो जसले नराम्रो गर्छ, नराम्रो बोल्छ, नराम्रो उस गर्छ, बरु हजुरहरूको युट्युब च्यानलले चाहिँ राम्रो होस् नहोस् बरु त्यो तानेर हालिदिने काम गर्ने क्या। पछि मलाई दिन्छ नि, हरहर भाइले दिन्छ, जेबी भाइले दिन्छ होइन मलाई, अनि म जान्छु। म अस्मिताको लागि आवाज उठाइराखेको हो, एउटा चेलीलाई गाह्रो भयो भनेर उठाइराखेको मान्छे हो होइन।
म त हजुरहरूको फर्स्ट टाइम आएको, तर म नेपालमा जसले राम्रो गर्छ त्यसको मात्रै बोल्ने मान्छे हो कि। यहाँ त आइजोमा त यस्तो राम्रो राम्रो मान्छे छ कि मैले देखिरहेको छु कि यो तामाङ भाइको लेखेको मलाई हरेक मनपर्छ। म उहाँको कुनै पनि उस छोड्दैन, म कमेन्टमा 5वटा पात फालेर हुन्छ कि लाइक गरेर छोडिदिन्छु, भाइलाई थाहा छैन बिचरा होइन, अर्को आइडीबाट हो, त्यही भएर एकचोटि हजुरहरू विचार गर्नु।
त्यही हो मेन कुरा।
अब फेरि यस्तो कि हजुरहरूको पनि त ग्रुप यो भित्रै ग्रुपको पनि कुरा हुँदैन रहेछ कि, त्यही भएर बोर्डमै हुन्छ, जति कुरा हुन्छ बोर्डमै हुँदो रहेछ। भोलि सल्लाह गर्नु हजुर, सल्लाह गर्नु हजुरहरू।
हाम्रो छैन के, ग्रुपै छैन, कोही ग्रुप छैन।
हो, तुल भाइलाई एकदम आवेशमा आएको छ, थाहा छ मलाई।
ए
हामी पनि ग्रुप बनाउनु पऱ्यो क्या, भित्र भित्रै ग्रुप।
होइन, त्यो बनाउनु राम्रो हुँदैन त, राम्रो हुँदैन क्या त्यसले।
राम्रो हुँदैन अब त्यस्तो गर्नु राम्रो पनि होइन कि, को कस्तो हुन्छ भन्ने थाहा हुँदैन कि। अब आफ्नो प्राइभेट ग्रुपभित्र छ भनेर प्राइभेट कुरा पनि भने हुन्छ होइन।
ग्रुपै छ भने राम्रो हुँदैन।
म अहिलेसम्म त्यो अस्मिताको
नराम्रो भएपछि त कमेन्टबाट चाहिँ थाहा हुन्छ नि, होइन?
अब को कस्तो छ भनेर थाहा हुँदैन, त्यो आफ्नो उसमा हुँदैन कि त्यो। अब त्यही भएर अब अस्मिताको लागि मैले आवाज उठाउँदा म अहिलेसम्म ग्रुपमा जाँदिनँ, म त्यहाँ मेरो ग्रुपै बनाउने मैले अहिलेसम्म कसैलाई इन्स्टाग्राममा पनि हालेको छैन।
है।
मेरो फोन नम्बर भने अस्मितालाई थाहा छ, अरू कसैलाई थाहा हुँदैन। अनि त्यो म्याडम जो अधिकृत म्याडम हुन्छ उहाँलाई म फलो गरेको छु, उहाँलाई थाहा छ। म कसैलाई पनि दिँदिनँ कि, किनभने आफ्नो प्राइभेसी आफ्नो हुन्छ कि। यो सोसियल मिडिया हो, जसले जे गर्न पनि सक्छ नि त भोलि, हो कि होइन मनिषा त। त्यही भएर तुल भाइ रिसाउनु भएको छ एकदमै, बिचरा आवेशमा आउनु भएको छ, उहाँलाई दुःख पनि लाग्छ।
त्यही
तर त्यो एउटा छिनभरको लागि हो कि, त्यो फोटो बिगार्ने भनेको छिनभरको लागि हो, त्यो दुःख नमान्नु पनि पर्दैन खास। तर उनीहरू चाहिँ मैले भने नि त लेभल, त्यो लेभलको मान्छेहरू है, त्यही पनि होसियार हुनु, त्यो लेभलको मान्छेहरूसँग आफू दास्ने काम नगर्नु। हजुरहरू भनेको सबै हाई स्टाइलको मान्छे देख्छु है मैले त, त्यो स्टाइलमा गयो भने चाहिँ हजुरहरू पनि त्यहीमा गयो कि।
त्यही।
बरु त्यसलाई राम्रोले जित्ने गर्नु न, जस्तै बाबुले कति राम्रो भन्छ नि त आयुष बाबुले होइन, त्योमा जित्ने गर्नु हो। आवेशमा आउँछ, उसलाई साथ पनि नछोड्नु। ए यिनीहरू त झन् राम्रो हुँदै गयो त, हामीले यस्तो फोटो बिगार्यो नि भनेर भन्ने त उसमा पुगोस् क्या उनीहरू, होइन तामाङ भाइ?
हो नि, त्यो पनि एकदम बेस्ट आइडिया। म अब के भने तपाईँले भने जस्तै अब सिस्टर होइन दिदी, अब तपाईँले भने जस्तै त्यस्तो टाइपले पनि
एकदम राइट सिस्टर। अब त्यही हो, म त हजुर चढ्नु भयो रहेछ, त्यही भएर नमस्कार है सिस्टर।
सबल ब्रदर के बोल्नुहुन्छ?
फेरि पनि आउँदै थिएँ म, के भयो रहेछ भनेर चढेँ।
म त हरर भाइ रहेछ यहाँ, अनि मलाई थाहा छैन। ठिक छ, मलाई सबै भाइले पनि चिन्नुहुन्छ, यहाँ तिनटै भाइले चिन्नुहुन्छ, दुइटै।
ल ल, सबल ब्रदर के बोल्नुहुन्छ?
बिचरा उहाँको त झन् बच्चाको फोटै उठाइदिएको छ, कस्तो उस छ, त्यही पनि उहाँले
मेरो अलिक नेट प्रब्लम छ कि जस्तो लाग्यो, त्यही भएर।
ए त्यही हो, सबैजना होइन, सबैजनाको मैले त्यो
एउटा भाइ केही भन्नु छ? मैले भनेकोमा नराम्रो लाग्यो एकचोटि भन्नु है हजुर, हजुरहरूलाई पनि भेट्नु
होइन, त्यो त कहाँ राम्रो छ, मेरो झन् त्यो मेरो भनाइ पनि त्यही हो होइन, एक किसिमले भाइलाई असर पुग्छ कि भनेर पनि मेरो पनि डर थियो क्या यस्तो तरिकाले।
होइन। असर भन्दा नि यस्तो हो, बाबुलाई असर भन्दा पनि हजुरको हेर्दा नराम्रो देखेँ कि आइजियो भनेको कस्तो भने एकदम ब्यान्ड एकदम राम्रो, एकदम राम्रोमा जाने हो, यस्तो झैझगडा पर्ने होइन भन्नेमा जाने कि त्यो छँदैछ, त्यो कानुन रूपले छ।
हो हो
मैले भने नि त आइडिया अहिले बरु सकेसम्म हजुरको युट्युबलाई भनेर तिनीहरूले जब जब राति हुँदै जान्छ तिनीहरूले आयुषको फोटो, एलिजाको फोटो या तुल भाइको फोटो, जसको फोटो राखेर उनीहरूले के के नराम्रो क्रियाकलाप गर्छ त्यो युट्युबमा तानिदिने गर्थ्यो कि, टिकटकबाट होइन कि युट्युबबाट तानिदिने गर्नु, त्यो युट्युबले कानुन
है, त्यो तिनीहरूको टिकटक लाइभ छ नि, युट्युबमा त्यो गरिदिनु पऱ्यो क्या है।
हजुर हजुर, युट्युब चाहिँ एकदमै कानुनमा जाँदो रहेछ कि युट्युब चाहिँ, त्यति चाहिँ गर्नु, त्यही भन्नलाई खास म बोर्डमा आएको।
टिकटक लाइभ छ नि उनीहरूको युट्युबमा लगाइदिनु, यो बेस्ट आइडिया छ है कस्तो। न त्यो तिनीहरू समाउन सकिन्छ युट्युबमा लगायो भने।
अनि जस्तै तुल भाइले राख्नु भएको छ होइन, उहाँले आवेशमा आएर आज 2 दिन भयो त्यो उस गर्ने, त्यो उसलाई फोटो राखेर गाली गर्नु भनेको उनीहरूले युट्युबमा राखिदियो भने हाम्रो कमजोरी हुन्छ क्या, त्यो चाहिँ नगर्नु बरु राम्रै फोटो हानेर राखेर रोस्ट गर्नु कि, रोस्ट गर्न पाउँछ नि त जसले पनि, ए यस्तो उसो भनेर त्यो रोस्ट गरेर बस्ने बरु, त्यसमा कानुनमा त्यति उस हुँदैन कि।
अब त्यसको त हो हो, रोस्ट गर्न पाउँछ नि। हो
भोलिदेखि त्यसो गर्नु, भाइलाई तुल भाइले सुन्नु भएको छ भने या कोही मार्फत भनिदिनु त्यति होइन, आवेशमा आएर नगर्नु।
हो त्यो ल म यो भन्नु ट्राई गर्छु साँच्ची भन्नु, यो एकदम आइडिया राम्रो छ, यो कानुनी हिसाबमा जान सकिन्छ, एकदम राम्रो आइडिया छ। म पनि त्यो हो क्या, कानुनी हिसाबमा गयो राम्रो हुन्थ्यो भनेर मेरो पनि त्यो विचार थियो, तर टिकटकको प्रब्लम भएको कारणले गर्दाखेरि कानुनी हिसाबमा जान सकिएन।
नै जान्छ हजुरको, युट्युबबाट जान्छ, त्यसमा प्रोसेस पनि छु होइन, मैले भनेँ नि त प्रोसेसमा छु।
यस्तो के दिदी, यस्तो हो के कानुन रूपमा जाँदाखेरि कस्तो हुन्छ भने तिनीहरूले भिपिएन युज गरे हुन्छ के, अस्ट्रेलियाको भिपिएन युज गरेर मलेसियाबाट बोलिरहेको हुन्छ।
हजुर
टिकटकले त एड्रेस हेर्ने होइन, एड्रेस हेर्दाखेरि अस्ट्रेलियाको भिपिएन युज गरे हुन्छ।
नै युट्युबलाई त मतलब भएन नि त हजुरको, जो युट्युब यस्तो हो कि हजुरको हामीलाई टार्गेट भनेको को हो हजुरको, यसको लिडर को हो भनेर थाहा टार्गेट भयो नि त,
युट्युबको कुरा ब्रदर।
लिडर हो नि त।
लिडरलाई समात्ने हो नि त। अनि त्यो भएर हजुरको त्यो भाषण भुषण हामीलाई मतलब भएन नि त,
त्यो लिडर समाउनु।
त्यो लिडरले बोलेको कुरा त हामीले क्याच गरेर राखेको छ नि हजुरको, मसँगै छ प्रमाण।
त्यही भएर अलिक बुझ्नु, भाइलाई बुझाउनु होइन।
अँ, त्यही त।
म चाहिँ अब
अहिले हेर्नु न, अहिले आन्टी अहिले हेर्नु न, अस्मिता लाइभमा आएको छ, त्यो आफ्नो
मैले अर्को आइडीबाट हेरिरहेको छु।
साथीसँग बसेर दुःख सुख गर्दैछ, तलबाट के भनेको छ, रक्सी खाएर झ्याप भएको छ रे, अलाना फलाना दुनियाँ कमेन्ट गरिरहेछन्, हेर्नु त।
होइन, यो ग्रुप कस्तो रहेछ भने अब यो ग्रुप खास सुरेशको नि होइन, आलियाको नि होइन,
त्यस्तो गर्छ।
यो गर्ने हो त मानसिक त न।
यो ग्रुप के हो भने एकदमै जहाँ पनि कमेन्ट गर्ने के, नराम्रो कमेन्ट मात्रै कुदाउने यो ग्रुप यस्तो छ कि जुनैको फोटो पनि देख्छु म नराम्रो कमेन्ट कुदाइरहेको हुन्छ होइन।
अँ
अनि यिनीहरूलाई त्यो मतलब छैन, भोलि एकजना परेपछि भोलि एकजना पर्दैन यिनीहरू सुध्रिनु जस्तो लाग्छ है मलाई। दुई तिनजना पऱ्यो भने चाहिँ सुध्रिन्छ जस्तो लाग्छ है।
अँ, त्यही त। ल सबैजना आइदिनु भयो, धन्यवाद है। सबैजना आफ्नो विचार राखिदिनु भयो, धन्यवाद होइन।
यिनीहरूको मेन लिडर
धेरै लामो भयो आज
भनेको त्यो एभरग्रिन भन्ने त्यो सुजेश लामा, टिका दाहाल अनि डिसेम्बर भन्ने को मान्छे हो त्यो, अनि केवल नेपाल।
होइन, त्यो त झसमुसो अब त्यसलाई टार्गेट नगर्नु। एम भनेको नि सुरेश हो क्या, सुरेशलाई टार्गेट गर्ने हो क्या,
एभरग्रिन हो त्यो।
अँ, सुरेश भाइले हो,
सुरेशलाई टार्गेट गर्ने।
अन्तिम ओभर हो त्यो।
सुरेश भाइले कन्ट्रोल गर्न नसकेको हो। मेन त सुरेश भाइ नै हो, कन्ट्रोल गर्न नसक्यो, उसकै हातमा छ, उसले कन्ट्रोल गर्नुपर्ने सकेन। उसले आफ्नो मान्छेहरूलाई। ल सबैजना आइदिनु भयो होइन, धन्यवाद होइन।
ल भाइ, thank you बोर्डमा चढेर बोल्न दिनुभएको
सबैजना आफ्नो विचार राखिदिनु भयो,
Okay okay, thank you, thank you thank you
है।
राम्रो भयो होइन।
aunty, thank you. Okay.
राम्रो राम्रो सन्देश दिनु, हजुर त राम्रो राम्रो कुरा दिनुहुन्छ, मैले सुनिरहेको छु है।
Happy brother, happy sis, happy sis. अब तपाईँले एकदम राम्रो त्यो गर्नुभयो। यो चाहिँ चाहिन्छ है, यो चाहिँ युज गर्नुपर्ने जस्तो लाग्छ। अब हामीले होइन केही भएन भने उनीहरूले अब तुलदाले के भन्यो भने अब यो बन्द गर्नुपर्छ भन्ने भनेको छ उहाँ आफैले पनि। अब यो हामीले सबैले कुरा गर्छ एकचोटि, अनि दिदीले भने जस्तै त्यो गर्छ।
हो, बरु आफूतिर बन्द गर्नु, उहाँहरूको पोइन्ट समात्नलाई युट्युबमा हाल्ने काम गर्नु कि, त्यो चाहिँ अनि क्याच गरेर राख्नु, अनि जेबी भाइलाई दिइराख्यो भने मलाई चाहिएको खण्डमा म जेबी भाइसँग मागौँला हजुरको।
युट्युबमा हाल्ने काम गर्नुपर्छ। ल ल सबैजनालाई अब यहाँ आइदिनु भयो, धन्यवाद।
ल ल, thank you भाइ। ल ल, सेफ भाइ, गयो इगो भाइ, ल आइन लभ इन्डिया भाइ, नमस्ते, ल बाई बाई।
ल गुड नाइट। अब ल ल बाई सबैजना, गुड नाइट, बाई बाई।